राति पर्छ कि?
1 किलोमिटर माथि जान छ हाइट।
कहाँ एमबिसी? एमबिसी?
यहाँबाट।
एमबिसीको लागि कि एबिसीको लागि?
एबिसीको लागि, एमबिसी एबिसीको लागि।
1 किलोमिटर भनेको कति? 1000 meters?
1000 metre माथि जानुपर्छ altitude.
Shit bro, it's too lot,
के हो, अट्याचवाला हो क्या?
Good morning from Deurali. Deurali. ल साथीहरू, अहिले 5:30, 5:15 जति भयो होला। हामी अँध्यारोमा हिँड्दैछौँ है माथि एमबिसी एबिसी पुग्ने उकालो सुरु भयो। कस्तो भइरहेछ त साथी?
हामी अहिले सास लिँदैछौँ एकछिन बसेर, होइन, गहिरो सास।
हामी जाने उता भ्यू चाहिँ
हनी डस्ट पनि ल्याउनु पर्दो रहेछ।
अहिले चाहिँ 6:23 भयो।
5।
चिसो छ, हावा लगाइरहेछ, गोप्रो बिग्रिन्छ जस्तो छ।
एकचोटि खसिसक्यो।
ऊ साथीले फोडिदिइसक्यो है।
तिमीसँग 5-6 वटा छ, के भयो होइन?
क्यामेरा हान्नु बिग्रिँदो रहेछ।
ब्याट्री चाहिँ टिक्दैन है।
हामी त्यहाँ जाने। ल नेक्स्ट स्पटमा भेटौँ ल। कति भयो? 7:18। एमबिसी आइपुग्यो, माछापुच्छ्रे बेस क्याम्प। ल साथी, कहाँ आइपुग्यो एकचोटि भनिदेऊ त।
माछापुच्छ्रे base camp.
ल है, माछापुच्छ्रे चाहिँ उ त्यो चुच्चो
हुनै छैन।
मिठो हिमालै हिमाल। हामी ऊ त्यो धर्का कोरेको जस्तो बाटोबाट आएको तलै तल। ल यो चाहिँ एमबिसी 3700 मिटर्स। खाडै छ अझै 500 मिटरभन्दा धेरै होला माथि कुद्नु चढ्ने। हाई, कस्तो भइरहेछ दाजु?
रमाइलो त भइरहेछ तर थकाइ लागिरहेछ।
सही हो। दाजुलाई चाहिँ
साह्रै गाह्रो, रमाइलो पनि भइरहेछ।
मिठो भ्यू देखिरहेछ। यो चाहिँ यहीँ नै छ। हामी जानुपर्ने त्यहाँ त्यो उता नदेखिरहेको चाहिँ अन्नपूर्ण।
भिडियोमा देखिन्छ कि नि, ठ्याक्कै पहाडको बिचमा छ, निलो निलो जस्ता लागेको। अनि हाम्रो योगी हल्का अगाडि नै छ। So let's go.
साथी 9:53 भयो, 2 घन्टा जति हामी चाहिँ आइपुग्यो है अन्नपूर्ण बेस क्याम्प। लास्टै चिसो, लास्टै गाह्रो। के छ साथी, कस्तो भयो ट्रेक?
ओ म्यान,
सही है,
मजा आयो।
सबै हेर्नु यहीँदेखि छ सुरु। त्यो चाहिँ बेस क्याम्प बस्ने ठाउँ, अहिले हामी त्यहाँसम्म जान्छौँ।
त्यहाँ मिठो बादल लगाइरहेछ यो। कस्तो मिठो देखेको यार गोप्रोमा पनि।
त्यो भइहाल्छ।
ल
ओहो कति तल्केको यार। खै केही भएन। भएन।
एबिसी चिसो चिसो माछापुच्छ्रे उ त्यो अन्नपूर्णको सब।
ल हानिदेऊ त म त एउटा
ल ल है त, एकछिन माथि गएर भेटौँ ल, माथि कस्तो छ हेर्नु। ल एबिसीको बस्तीमा पनि आइपुग्यो। अब हामीले अघि फोटो खिचाएको ऊ त्यहाँ हो है, ऊ त्यो उयो। अनि त्यहाँबाट यहीँ आउनु लाग्यो होला 10 मिनटभन्दा धेरै, लास्टै गाह्रो। यहाँहरूले पनि सही घाम सेकिरहेको छ मलाई, मिठो छ। अब चाहिँ बाटो अलिक गाह्रो हुन्छ, हुन त ओह्रालो ओह्रालो छ, तर आइसले गर्दा चाहिँ अलिक गाह्रो हुन्छ। ल हेरौँ है त कस्तो छ Annapurna guest house and restaurant. र साथी हेर त हिउँ नै हिउँ है, होटलको रुम बाहिर पनि हिउँ। यो चाहिँ सब बन्द छ, केही खुलेको छैन। हेर्नुहोस् है कत्रो गहिरो हिउँ छ हेर्नु। अब चाहिँ हामी रेस्ट गर्ने ठाउँ खोजिरहेको हो, चिया सिया खाने बस्ने भन्ने हिसाबले। मान्छेले फोहोरहरू चाहिँ धेरै नै गरेर जाँदो रहेछ। आइस देख्न सक्नुहुन्छ तपाईँहरू है। त्यहाँ चाहिँ नयाँ मूर्ति बनाएको छ अरे, त्यहीँसम्म पुग्ने। अनि हामी फर्किन्छौँ नै होला, चिया सिया हल्का फुल्का खाएर। साथीहरू अब चाहिँ हामी फर्किन थालेको है बेस क्याम्पबाट। अब चाहिँ वेदर अलि नराम्रो हुँदैछ, उता हेर्न सक्नुहुन्छ तपाईँहरूले ऊ माथि है। अझ त्योभन्दा मेन त हामी माथि त जाने होइन है, हामी तलको वेदर हेर्नु डुम्मै छ। ऊ त्यो माथिको माछापुच्छ्रे मैले देखाउँछु यता। फोहोर चाहिँ टन्नु गर्दो रहेछ मान्छेहरूले, फोहोर चाहिँ नगरिदिनु होला है, नेचरको ब्युटी नै खराब हुन्छ फेरि। म तपाईँलाई वेदर बिग्रेको देखाउँदैछु। बादल त डम्मै लगाइसक्यो साथीहरू है, आँखा देख्न सकिँदैन घामले। त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँ। हामी जाने ऊ त्यहाँ तल खोल्सोमा सबै यो एभलान्स गएर अस्ति बितेको मान्छेहरू यतै हो अरे है। ल
अनि हिमालय
ल एकैछिनमा यहाँ वेदर डुम्म भयो। अघिसम्म हामी लकी भएर भ्यू देखियो है। अब चाहिँ ठप्पै झन्डैले राइट टाइममा आइएछ। सही हो, चिसो चिसो छ। ल असाध्यै चिसो, एकैछिनमा वेदर कम्प्लिटली चेन्ज भयो है। लास्ट चिसो, हावा पनि सुन्न सक्नुहुन्छ होला हजुरहरूले। ओठ फुटेर ध्वस्त भइसक्यो, लास्टै चिसो। हामी जानुपर्ने बाटो हेर्नुहोस्, म तपाईँलाई लान्छु। यहीँ छेउमा छ है, यहीँबाट हल्का चढ्यो भने चाहिँ त्यहाँ पुग्न चाहिँ मिल्छ है। तर एभलान्सको चाहिँ लास्टै डर हुन्छ। माथि ढुङ्गा मेरो छ, ठाउँ त एकदमै राम्रो छ बाटो। अब म चढ्दैछु यही आइसको बाटो, लास्ट चिप्लिन्छ यार यस्तो बाटो चाहिँ। झन्डैले त्यति साह्रो चिप्लो चाहिँ रहेन छ, बेरेबल। हाम्रो टोलीहरू चाहिँ अलि पछाडि हुनुहुन्छ, ऊ त्यहाँ देखिँदैन होला, ऊ यहाँ हुनुहुन्छ टोलीहरू।
मलाई चाहिँ उकालो लास्ट हो, ओह्रालो चाहिँ अति नै चाँडो झर्नु मन लाग्छ, किनकि मेरो एकदमै, मेरो भन्दा पनि सबैकै खुट्टा काम छ कि ओह्रालो झर्दा। जति चाँडो झऱ्यो त्यति चाँडो चाहिँ त्यति चाहिँ खुट्टा दुख्दैन। बिस्तारै बडी वेट सब खुट्टामा लाउँदै झऱ्यो भने चाहिँ एकदमै काम्न थाल्छ खुट्टा। साथीहरू, हामी उयो यहाँ रड छ, यहाँ क्यामेरामा देखिँदैन होला। हामी अहिले त्यहाँबाट झरेर फेरि एमबिसी आइपुग्यो है। यो अप्पर एमबिसी होला खै के हो, जे होस् यहाँ पनि छ। अनि तपाईँको हो हावा त ऊ त्यहाँ पनि छ है। एमबिसी चाहिँ त्यो होला, भ्यू पोइन्ट चाहिँ त्यो होला। यो चाहिँ खै के, यो पनि एमबिसी नै होला हुन त। है, हाम्रो साथीहरू आउँदैछ माथिबाट। म चाहिँ अलि चाँडै झरेँ तल, खुट्टा पोलिरहेको छ। खोलाको किनार किनार हिँड्नुपर्छ। अघि बिहान 5 बजी हिँडेर देखेको थिएन खोलाहरू। बाटो चाहिँ अति नै गाह्रो, झर्न पनि गाह्रो, चढ्न पनि गाह्रो। ऊ यो डाँडा छ नि, यो डाँडा ऊ त्यहाँबाट आएको म ठाडै झरेर। मेरो आधी टोली त आएकै छैन, देख्दै देख्दिनँ मैले त्यहाँ। हे ल, रिभरको भ्यू हेरिदिउँ है। Walking along the river mountains, jumbo jumbo. हे मुख सुक्खा भइसक्यो। यहाँबाट त्यही आधी घन्टा धेरैमा देउराली पुग्नलाई। Let's see, म चाहिँ गएर खाना अर्डर गरिदिँदै राख्छु। अनि उता दाजुहरू साथीहरू आएपछि चाहिँ या खुट्टै दुख्न थालिसक्यो, ढुङ्गै ढुङ्गा छ। ढुङ्गामाथि टेक्दा टेक्दा बल्ल आनन्द आयो। केटाहरूलाई अलिक टाइमै लाग्छ जस्तो छ। अहिले चाहिँ तपाईँको 12:26 भयो, 12:30 भयो ठ्याक्क। 11:45तिर त्यहाँ माथि एमबिसीबाट हिँडेको तलतिर। अहिले 12:30 भयो, एक घन्टा हुन लाग्यो। कति बजी पुगिन्छ let's see है। भ्यूसँग हातै दुख्यो। ल एकछिनमा कुरा गरौँ ल। साथीहरू 12:53 भयो, म चाहिँ आइपुगेँ। माथि दाजुहरू साथी कता हो? देउराली देउराली फाँक भएको अवस्था है, खुट्टै नलाग्ने जस्तो भइसक्यो। लास्ट चाहिँ हिजो हिउँ अझै रहेछ। अझै भर्याङ अझै ओह्रालो छ यार। यहाँ अब एकछिन रेस्ट गरेर खानासाना खाएर तल झर्ने भन्दै थियो दाजुहरूले। खुट्टा दुखेर फाँके भइसक्यो कि म। खुट्टा त पुरै तलको पाइताला त आगो बाल्दैछ कि आगोले भन्ने जस्तो भएछ। हामी अब खाना खाएर जाने बाटो उ त्यो झर्केछ फेरि यो एजको उता। कहिले होला। ल अब साथीहरू आएपछि कुरा गरौँला है त। कस्तो भइरहेछ त साथी यहाँसम्म आइपुग्दा सिधै एबिसीबाट?
फिलिङ गुड होइन, मजा आइरहेछ, पानी परिरहेछ, त्यो पनि ठिकै छ, हामीसँग प्लास्टिक छ होइन।
पानी परिरहेछ है। लौ त लौ, हाम्रो अगाडि तिनजना दाजु चाहिँ गइसक्नु भयो। हाम्रो हल्का लुगा चेन्ज गर्दाखेरि टाइम लाग्यो माथि।
बाटो चिप्लो छ, सुस्त हिँड्नु पऱ्यो नि त।
बाटो फेरि लास्ट यस्तो टायल छ।
ल
बाटो फेरि आम्मामा लास्टै थियो, त्यही भएर सुस्त सुस्तबाट ठाडै लोवर के हो यसको नाम यार। साथी आउँदैछ, खुट्टा खुट्लै यस्तो भइसक्यो, पानीले फेरि ध्वस्तै बनाएको छ है, खोलामै छ। फेरि गइहालौँ बसिहालौँ अनि भिडियो ल्याउन सक्नु। ल साथीहरू, बिहानको 6:46 भयो। हामी चाहिँ अब कहाँ छौँ? लोवर दोभानमा छौँ। हिजो 5:45 बजीतिर आइपुग्यो है, पानी ठुलो पानी परेर रेनकोट लगाउँदै आएको। अब चाहिँ हामी सिधै तल पोखरा गाडी लाग्ने ठाउँतिर जाने सोचमा हो। दोभानदेखि सिनुवा ब्याम्बो सब काटेर चोङमोङ लेट्सी कस्तो हुन्छ। हिजो चाहिँ हेक्टिकै भयो, सबको खुट्टा दुखेर गाह्रो भइरहेको थियो। आज चाहिँ अलि ठिकै छ, लेट्सी है। बिहानको अब चिया खाइरहेको छौँ, चिया खाने सिधै उता चोमरोङ गएर खाना खाने भन्ने सोच हो है त। एकछिन पछि भेटौँ ल, ट्रेक सुरु हुँदाखेरि म क्लिप खिच्छु। ल बाई बाई।
ल हामी कहाँ आयो भन त योगी?
हामी साथी अप्पर सिनुवा आइपुग्यो। कति बज्यो? 9:12।
अनि आज हामी कहाँ जानु छ?
हामी सिधै पोखरा झर्ने भनेको आज एकैचोटि।
पोखरा अनि कहाँबाट गाडी चढ्दै होला त?
के त्यो न्यु पुलसम्म हो क्या अरे ट्रेकिङको डेस्टिनेसन, त्यहाँबाट चाहिँ गाडी लाग्छ।
ओके।
दाजुहरू पछाडिबाट आउँदै हुनुहुन्छ। थाहा भइसक्यो, चिसो चिसो गर्मी गर्मी पसिना पसिना। तल भेटौँ है त। गर्मी मुख पनि फुल्लिरहेको रहेछ, किन हो? पसिना त्यतिकै, जिउ त्यतिकै गनाइरहेको छ, पसिना पसिना। है हेर्नुहोस् है, ऊ साथी पनि आइपुगेछ पछि पछि। म त एक्लै हिँडिरहेको हो क्या भन्ने सोचिरहेको, टुप्लुक्कै हिँडिरहेको रहेछ साथी त पछाडि। साथीहरू अहिले चाहिँ 2:31 भयो। कहाँ माथिबाट झिनुबाट यहाँ तल खोलामा आएको छौँ है। ठुलो लामो पुल रहेछ, 23 मिटर समथिङ कतिको अरे, मेबी आम रङ। यहाँ चाहिँ म्युल्सहरू आयो भने चाहिँ बाटोमा त्यस्तो नगरिदिनु भनेर भनेको छ, साइड लाग्दिनु भन्ने हिसाबले। Let me show you है त। पुल चाहिँ एकदमै लामो छ, ल क्रस गरौँ है त पुल। अलङ विथ रमाइलो, ड्याम स्केरी, अझ कत्रो लामो छ है त। ल साथीहरू कति बज्यो? 3:11 भयो। हामी चाहिँ गाउँ गाउँबाट आएर अब गाडीतिर पुग्दैछौँ है। हाम्रो एक्सट्र्याक्सन पोइन्ट पुग्यो मिठो पाराले।